पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
हेरे बहिनी, त त सहरमा राजनीति गरेर बसेकी मान्छे है, त्यो लाउरेवालाई जसरी पनि हराएर हाम्रा ठुलाबालाई चाहिँ जिताउने जुक्ति लगाएका रे।
हेर्नु दिदी, यो राजनीति हो। राजनीतिमा साम दाम दण्ड भेद सबै चाहिन्छ। हाम्रो बासँग अलिकति दाम चाहिँ कम्ती भयो कि।
अब उहाँ लाउरेले फिल्म खेल्ने हिरोनी ल्याइछन् है बहिनी, हामी चाहिँ को ल्याउने होला त नि?
दिदी, राजनीति भनेको फिल्म खेले जस्तो सजिलो एक्सन कट मात्र होइन, यसमा त जनताको मन जित्न सक्नुपर्छ।
अब के गर्ने है बहिनी, अब झट्ट हेर्दा सबैको आँखा त्यही हिरोनीतिर जाँदो रहेछ क्यारे। त्यही माथि आजकलको जमानामा चुनाव भनेपछि हिरोनी, जाँड, रक्सी, भोज भतेर, माछा मासु नभई नहुँदो रहेछ क्यारे। होइन है बहिनी, हाम्रा ठुला बालाई पनि एउटा हिरोनी खोज्न पठाउनु पर्छ कि क्या हो?
थेत, के कुरा गरेकी दिदी तपाईँले त्यस्तो? म पनि अहिलेका ती लाउरेले ल्याएको हिरोनी भन्दा के कम छु र? तिनीहरू त ब्युटी पार्लरमा गएर लोलो पोतो घसेर मात्रै हिरोनी भएका हुन्, हामी त सधैँको हिरोनी। तिनीहरूको जस्तो मेकअप ड्रेसअप गर्ने हो भने त हामी पनि बलिउडको हिरोइन भन्दा कम हुँदैनौँ दिदी।
छ्या, हामी चाहिँ नभन्न बहिनी, मलाई त कस्तो लाल लाउछ भनेको। अब तँ पो अलि राम्री भएर, आफू त यी जे लाए पनि यस्तै हो, चार पाथी चना खाएकी चन्द्र शमशेरकै गोडे अस्ति।
त्यस्तो त होइन के दिदी। ए अङ्कल आउनुभएछ, अङ्कल नमस्ते।
भाग्यमानी हुनु के रे?
बा, तपाईँ त चुनाव नसके आउनु नहुन्न र। बा, के हेर्नु आएको त्यस्तरी चिन्नु आएन? बहिनी क्या हाम्रो ठुला बाको छोरी क्रिस्टी सहरबाट चुनाव प्रचार प्रसार गर्न भनेर ठुला बाले बोलाउनु आएको के रे?
म लाउरेपट्टि छु भन्ने कुरो यो भतिजीले थाहा पायो भने के भन्ने कुन्नी? यो ठाइलीले यो कुरो अहिले ननिकाले भए हुन्थ्यो।
बा, के सोच्नु आएको र? चिन्नु आएन अझै? हेर्नु बा, अब बहिनी पनि आइरहेछ है, आफ्नो खुन भनेको आफ्नै खुन हो क्यारे। अब त्यो लाउरेको चुनाव प्रचार प्रसार गर्दै हिँड्नुहुन्न, जसरी भए पनि हाम्रै ठुला बाले जिताउनु पर्छ क्यारे।
अङ्कल लजाउनु पर्दैन, राजनीतिमा नाता गोता केही भनिँदैन, त्यो मलाई मजाले थाहा छ।
त्यहाँ के रे ठाइली, पढे लेखेको मान्छेको सोचाइ नै भिन्नै हुने आउने के रे?
तर अङ्कल नाता गोता नभन्दैमा आफ्नो दाइलाई नै छोडेर लाउरेको पछि पछि लाग्नु चाहिँ मूर्खतै हुन्छ नि फेरि।
यस विषयमा हामी सल्लाह गरौँला के रे, किन आत्तिन्छौ? अनि खोइ त हाम्रो मान्यता दण्डे सर कहाँ जानुभएछ? के टुवा पर्चेस यसका बाउको कुरा गरेँ मैले।
अब चुनावको बेलाको उम्मेदवार मान्छे घरमा कहाँ बस्न पाउँछन् क्यारे? गाउँ डुलेर हात जोड्दै होलान् नि, ए हजुर भोट दिनुहोस् भनेर।
दाइ, काका, बा, यसपालिको भोट चाहिँ जसरी नै मलाई नै है हजुर।
भो हात नजोड्नु, सबै यस्तै नेताहरू आए यहाँ। खोइ जितेर गएपछि के गर्नुहुन्छ, कसले के गर्यो हेर्नुहोस्, यहाँ बाटोको गति हेर्नुहोस्,
म अरू त्यही त हो नि। है तेरिका, म अरू जस्तो नेता होइन क्या, तपाईँहरूले चिन्ने पर्ख्नु न, मेरो बोली त सुन्नुहोस्, मेरो बिन्ती त सुन्नुहोस्।
सबै नेता त्यही हुन्। होइन सुनेका छौँ।
अब म भन्छु सुन्नुहोस्, राम्रोसित सुन्नुहोस्, म अरू जस्तो नेता होइन।
अब
12 महिना 12 काल 24 घन्टा तपाईँहरूकै ढोकामा आउँछु।
आउनुहुन्न आउनुहुन्न, सबैले त्यसै भनेर गए पहिलाकाले नि।
ए हजुर, म को हो मान्छे हेर्नु होला भन्ने।
अब हजुर कस्तो मान्छे भनौँ, अगाडि भगवान्ले बना जस्तो, पछाडि मान्छेले बना जस्तो, बैलगाडा जस्तो, जहिले मैले तानिरहनुपर्छ, ताने ताने।
नगरपालिकाले भुस्या कुकुर किन मार्छन् भन्ने,
राजनीतिमा आफूभन्दा इमान्दारी मान्छेलाई सिद्धाउनु पर्छ हजुर, अनि त्यही भएर मार्छन्।
प्रत्यक्ष कर र अप्रत्यक्ष करमा के फरक छ त्यो पनि भन्ने।
हजुरसँग मागेको पैसा प्रत्यक्ष कर, सुटुक्क खल्तीबाट निकालेको पैसा अप्रत्यक्ष कर।
ल हेर्नुहोस्, थाहा पाउनु भयो नि त मेरो सिद्धान्त, मेरो कार्यकर्ता सबैलाई कण्ठ छ, बुझ्नुभयो?
ल ल विचार गरौँ ल। ल ल बुझिगयो, अब विचार गरौँ ल।
ल हजुर, हस्, भोट चाहिँ जसरी भए पनि मलाई नै है हजुर।
ल हुन्छ हुन्छ, विचार गरौँ।
मलाई दिनु भएन भने यहाँ सुन्नुहोस् न,
अब विचार गरौँला भनिसकेपछि
कुरो मुख्य कुरो के छ भने नि, सकभर मलाई दिनुहोला। यदि मलाई दिन सक्नुहुन्न भने त्यो मेरो विरोधी लाउरेलाई चाहिँ ज्यान नदिनुहोस्। यति बिन्ती गरी म गएँ।
अनि तँलाई चाहिँ तेरो बाउले चुनाव प्रचारमा किन नलगाए हुन्?
अङ्कल पनि ड्याडले हामीलाई यस्तो झिना बसिने ठाउँमा कहाँ लानुहुन्छ त? अलिकति भाषण गर्ने नै ठाउँमा चाहिँ लानुहुन्छ नि।
हेर्नु है बा, अब हाम्री बहिनी सृष्टि कलेजकी सबैभन्दा चर्चित विद्यार्थी नेत्री हो के रे। अब यसलाई बोलाएर गाउँ गाउँ डुलाउँदै हिँड्ने कुरो नि आएन के रे।
होइन, घरको वातावरण त अर्कै भइसकेछ के रे। म नआएको भए राम्रो हुन्थ्यो के रे, म किन आइछु?
हो बा, अब पनि त्यो लाउरे बुढोसँग प्रचार प्रसारमा हिँड्नु भयो भने पाप लाग्ला नि फेरि। रगतको नातालाई भुलेर त्यो शिखण्डी बुढासँग हिँड्ने होइन नि फेरि, भन्दै छु।
म जता लाए पनि चुनाव हाम्रै दाइले जित्ने आउने के रे, किन चिन्ता गर्छिस्?
त्यसो भनेर कहाँ हुन्छ अङ्कल, उता लाउरेले खतरा हत्कण्डा अप्नाइसकेका छन्।
होइन, कस्तो हत्कण्डा अप्नाएछन् मिज्यूले?
उता सहरबाट चुनाव प्रचार प्रसारका लागि दुईटी च्वाक च्वाक हिरोनीहरू लिएर आएका छन्। नाच्न गाउन सबै जान्दछन् तिनीहरूले।
ओहो, मिज्यूले त ठुलै प्रगति गर्यो नि त। होइन, कता हिरोइन ल्याएर छन्, एकचोटि हेर्न जानु पर्यो।
बा, कहाँ जानु लाउनको? भोक लागेको छ, भात पकाउँछु के रे।
मैले बाहिरै खाएर आइसकेँ के रे।
अनि कहाँ जानु लाउनको त नि?
अब गाउँमा चुनावी माहौल के भया हुन् त्यो बुझ्न जान लाग्यो के रे।
फेरि लाउरे कहाँ चाहिँ जाने होइन नि, भन्दै छु मैले।
ओहो, कस्तो फर्सादमा परेँ के रे म। नुहाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छो बाउको अनुहार भने यही हो के रे। म भोट कसैको लागि पनि नमाग्ने हो, सिर्फ चुनावी माहौल के भया हो गाउँमा त्यो बुझ्ने हो। कुरो बुझिस् के रे, चिन्ता नगर्ने हुन्।
हेर बहिनी, हाम्रो बाको चाहिँ विश्वास छैन है। अब भनेको माने भने मानिहाले, मानेनन् भनेदेखि गाउँतिरै पठाइदिने हो, जसलाई सुकै भोट दिउन् क्यारे।
तर दिदी, मलाई त अङ्कलप्रति पुरा विश्वास छ।
आयो हर्के हल्दा, आयो हर्के हल्दा।
ओ हिरोनी हो कि फिरुनीहरू? यहाँ के कामको लागि आएको त्यो काम चाहिँ गर्ने, के नौटङ्की देखाएको? त्यो सुँगुरको जस्तो थुतुनो बारेर फोटो खिचेको मन पर्दैन मलाई।
हामीलाई तिम्रो ड्याडले कन्ट्र्याक्ट गरेको, तिमीले काममा लगाउने होइन।
अब ड्याडले कन्ट्याक्ट गरे पनि स्याडले कन्ट्याक्ट गरे पनि कुरो त्यही हो। अब चुनाव प्रचारको लागि आएको होइन तिमीहरू, खुरुक्कन प्रचार गर्न गयो भइगयो नि। के लाखौँ बाँदरले जस्तो त्यो नाङ्गो आङ देखाएर बसेको यहाँ? मेरो घरमा त्यस्तो नौटङ्की चल्दैन यहाँ।
हाम्रो गेटअपमा कमेन्ट चाहिँ नगर है, मलाई कति पनि मन पर्दैन भन्दैछु मैले।
अनि खुरुखुरु आफ्नो काम गर्न गयो भइगयो नि, के मुख मुख लाएर बस्छौ?
हाम्रो काम त आमसभामा हात हलाउने हो के गर्ने हो, आमसभा भात दिन्छ हामीलाई। ओइ मोहिनी, भित्रै हामी यहाँ कसैको पुराण सुन्न आएको होइन।
मेरै भन मलाई फुटेको नि। अझ के गर्नु बसेको? दाउरा चिरेर बसेको देखिनस्?
यत्तिकै भुतभुताएर बसिरहेको छ, दाउरा चिरिया भन्छ।
थाहा रहेछ त नि, के सोधेको त?
अनि त किन रिसाएको के मसँग? कति नै यसको पिँडालु बाहिर नै फाँड्दै जस्तो रिसाइरहन्छ म।
सरी है आशा, यो हिरोनी भन्नु धोएर छ नि हाम्रो बाउले ल्याएको, यिनीहरूको डिस्कसले गर्दा म त तँसँग रिसाउनु पुग्छु। आइज तर म बसेर कुरा गर्ने। ल भन, कति काम ल्यायो?
कति काम ल्याउनु नि, तेरा बाले ती हिरोनीहरू ल्याएछन् भन्ने थाहा पाएँ, घरमा काम थिएन नि, यसो हेरौँ भनेर आएको। खै त देखिन्न नि त, कतातिर गयो?
भित्र मुन्ट्याइरहेछु, काम छैन, 24 घन्टा सुँगुरले जस्तो थुतुनो जोडेछन्, गरेछन् गरेछन्, सेल्फी हानेछन्, मनै पर्दैन मलाई।
होइन, तेरा बाले के गर्न खोज्या भने यस्ता यस्ता केटीहरूलाई युज गरेर चुनाव जित्छन् त भने।
खोइ के थाहा, चुनावमा हिरोनीहरू नल्याएसम्म चुनाव जितिँदैन अरे भनेर जुन पार्टीले पनि हिरोनी ल्याउने गरे अरे, हाम्रो बाले पनि त्यही भएर ल्याएर।
खै अचम्म लाग्छ हौ मलाई त। ल अब यो चुनाव भनेको राजनीतिक कुरा भयो, अब यो हिरो हिरोनी भनेको कलाकारिताको कुरा भयो। अब त्यत्रो कलाकारिताबाट कमाएको ख्याति ल्याएर अब राजनीतिमा सट्टापट्टा गरेर मिल्छ त भने?
हो, मैले भन्न खोजेको पनि यही त हो नि। होइन, यो मान्छेहरू पनि के भएको भने कलाकार भन्ने बित्तिकै चाहिँ हेर्ने भिड चाहिँ लाग्दो रहेछन् है।
ए तातो न छारो, न तिनीहरूलाई भाषण गर्न आउनु, न तिनीहरूलाई राजनीतिक कुनै ज्ञानै छ। जतिखेर त्यही नाइटो देखाछ, अर्धनग्न शरीर देखाछ, हात हल्ला छ, गरेछ, ताइन तिनीहरू मलाई त मनै पर्दैन भने अब त्यस्तो तालले पनि चुनाव जितिन्छ वैया त। अनि साँच्ची तेरा ती बाका कार्यकर्ताहरू चाहिँ बोला न हौ, हेरौँ एकचोटि कस्ता रहेछन्।
त्यस्ता नौटङ्कीलाई के बोलाउनु?
बोला न बोला, कस्ता रहेछन् हेरौँ।
ओ महारानी हिरोनी महारानी ज्यूहरू, अब अघि एकजना केटा फ्यान आएर जानुभयो, अहिले एकजना केटी फ्यान आउनु भएको छ, हजुरहरू बाहिर भेट्न आउनुहोस्।
ए म तिनीहरूको फ्यान हो त।
अब यो कलाकारको जात भनेको फ्यान नभनिकन आउँदा रहन्छन् क्या। अब त्यति नभने ती नौटङ्कीहरू आउँदैनन्। अब कि त अटोग्राफ लिन आछ भन्नु पर्यो, कि त फोटो खिच्न आछ भन्नु पर्यो, अनि आएपछि तँसँग अब चुच्चो जोड्दै फोटो खिच्छन् नि त, त्यही भएर के।
को आएछ हाम्रो फ्यान? छि, लेडिज फ्यान पो। फोटो खिच्ने हो?
हेर्देऊ ती, म पनि लाउरे बालाई नै भोट दिनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो। तर लाउरे बाको चाला हेर्दाखेरि चाहिँ लाउरे बाले यो गाउँको आधी भोट पनि ल्याउलान् जस्तो लागेन है मलाई त।
किन त त्यस्तो लाग्यो?
अब यो आफ्नो आधा शरीर त ढाक्न नसक्ने मान्छेहरूलाई भोट माग्न लाएपछि लाउरे बाले कसरी पुरा भोट ल्याउँछन्?
धेरै ऱ्याक नगर ल, मोडलहरूले कस्तो ड्रेसअप गर्छ भन्ने थाहा छैन पाखीहरू। Actually, my name is Mohini and her name is Puja.
अब भनेपछि हाम्रा लाउरे बालाई फेरि एउटा यो मोहनी लाग्ला है लाउरेको बोली भन्ने गीत चाहिँ बनाउनु भन्नु पर्ला जस्तो छ यो चुनावमा।
अब यी कलाकारहरूले जति नै फुर्ती गरे पनि चुनाव भनेको पार्टीकै हो क्या रे।
त्यही त। अब यो अर्काको विषयमा होमिएर यी कलाकारहरूले कलाकारिताको बदनाम चाहिँ नगरिदिए भए धेरै राम्रो हुन्थ्यो क्या। अब यो कलाकार भनेको त एउटा यो युगै हाँक्ने स्रष्टा हो नि त। यी नेताहरू भनेको त एउटा सिजनमा फल्ने त्यो विकासे घिरौँला जस्ता त हुने हो कि भन त।
हो, बेला बेला तैँले कुरा चाहिँ ल्याउँछिस् है।
अनि नायिकाज्यूहरू के बुझ्नुभयो त तपाईँहरूले?
मेकअप र ड्रेसअपको कुरा गरे हामीले बुझ्ने, तिमीहरूको राजनीतिक कुरा हामीले कसरी बुझ्ने होइन पूजा?
हो, यस्तो मान्छेले किन राजनीतिमा प्रचार प्रसार गर्छु भनेर आएको त?
हामी कलाकार हो, हामीले पनि भात खानुपर्छ, लुगा लाउनुपर्छ, हाम्रो इन्कम सोर्स के त? त्यही त।
ल खिम्ते, अहिलेलाई यो 2000ले काम चलाउँदै गर, पछि थपिदिउँला।
हजुरको जय होस् हजुर।
अनि कि मालिक साहब, यो जय होस् र भय होस् भनेको उस्तै उस्तै होइन?
चुप लाग।
अनि कि मालिक साहब,
कति बोल्छ कति बोल्छ। ल एउटा कुरा मलाई भन् त, मोटरसाइकलमा कतिवटा चक्का हुन्छ?
6वटा।
स्याबास स्याबास, कसरी भनेर भन्दै नि त।
मोटरमा 4वटा, साइकलमा 2टा, अनि 6वटा भयो नि त।
सुनिस् होइन त खिम्ते, मेरो भोट पनि यसरी नै गर्नुपर्छ। अनि भन् त, गाउँतिरको हालखबर के छ?
के हुनु र हजुर, लाउरे बाले दुईटा हिरोइन ल्याएछन् नि, हो तिनीहरूलाई हेर्नलाई सारा गाउँले ती झुमियाछन् हजुर।
जनता भने भेडा हुन् भनेर त्यतिकै भने होइन रहेछन्, भेडै रहेछन् नि सबै।
अब हामीले पनि केही गर्नु पर्यो नि हजुर।
के गर्नु, हामीले पनि कलाकार ल्याउनु? ए साँच्ची, तैँले पनि गीत गाउँछस् भन्ने सुनेको थिएँ मैले, होइन?
अलिअलि गाउँछु हजुर।
अनि तँ हुँदा हुँदै बाहिरबाट किन कलाकार ल्याउनु पर्यो? एउटा टुक्रो गाएर सुना त।
छोरा छोरी हुँदा हुँदै दुःखै दुःख पाइयो, छोरा छोरी हुँदा हुँदै दुःखै दुःख पाइयो, मर्ने बेला पानी खुवाउने धर्मपुत्र चाहियो, जुल्फी कपालमा छोरा भए के भो र छोरी भए के भो र, जे भए नि चल्छ नेपालमा।
आहा, गजब छ ल, तैँले गाउने हो बुझिस्? अब मेरो आमसभामा तैँले गीत गाउने, मेरी छोरी किस्ती पनि गायिका हुँदै हो, विद्यार्थी नेता पनि हो। अब तैँले मेरो आमसभामा तैँले र मेरी छोरीले गीत गाएर तहल्का मचाउने कि कसो त त्यो रे?
त्यही त।
त्यो त भइहाल्छ हजुर, तर लाउरे बाले ल्याएका जस्तै भन्दा अझ राम्रो हिरोइन ल्याउन मिल्दैन हजुर हामीले।
त्यो पनि म विचार त गर्दैछु खिम्ते, तर हिरोइनी होइन, म एउटा यस्तो केटी ल्याउन खोज्दैछु, यस्तो केटी जुन केटीलाई देखेर त्यो लाउरे ठाउँको ठाउँ ढलेन भने मेरो नाम दण्डपाणी नै होइन ल।
राम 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 राम।
ओ युवराजी महारानी, हजुरको युवराज धीराज चाहिँ खोइ नि?
अब हजुरको बुवा महाराज धीराज पनि चुनाव प्रचार प्रसारमा, मेरो बुवा युवराज पनि चुनाव प्रचार प्रसारमा।
अब आफ्नै बाउ चुनावमा उठेका छन्, छोरो चाहिँ उहाँ अर्कैको प्रचार प्रसारमा कहाँ हो थाहा छैन। अब दण्डपाणीको घरमा दाई चाहिँ चुनावमा उठेको छ, त्यही दाईको भाइ चक्रे चाहिँ हाम्रो बाउको प्रचार गर्दै हिँडेछ। फुक्क राजनीति।
देउती, तैँले यो के गरिआएको? मैले पार्टी छोडेको छैन के रे, किन थुक्याएको?
सरी है मिस बा, मैले जानेर होइन, यो देशको राजनीति देखेर वाक्क भइसक्यो भने। अनि साँच्ची यत्रो दिन चाहिँ कहाँ जानुभएको थियो नि? यहाँ बा अतालिएर मेरो दाहिने हातै भाँचियो भनेर खुस्किनै आँटिसक्यो बा।
हो म आइहालेँ के रे, किन अतालिया हुन्? अतालिने कुरै होइनन्। छोरी, म त एउटा कुरा सुनेर आउँ के रे।
के कुरा मितबा? त्यही दुइटीको कुरा होला होइन?
हो, मिचुले हिरोइन ल्याउनु भएको अरे, कस्ता रहेछन् भनेर हेर्न आऊ के रे म त।
लाइन मार्नलाई त आएका हौला नि तिमी पनि।
अब मौका मिल्यो भने त पछि हट्ने कुरै आउँदैन के रे।
अब हाम्रा बाका हिरोनीहरू भित्र बसेरमा थुतुनोमा लिपस्टिक पोताएर गर्दैमा सेल्फी खिच्दै होलान्, झट्ट देख्नुभयो भने त तपाईँ पनि यहीँ ढल्नुहुन्छ।
एकचोटि बोलाइदेऊ के रे, ढलिहालौँ न।
ए अप्सराहरू, तिमीहरू एकचोटि बाहिर निस्क त, तिमीहरूको फ्यान आउनु भएको छ यहाँ। तिमीलाई भने हो अप्सरा भनेर बोलाउँछु, कहाँको सुपर्ण आउँछ, फुलको पालिन्छौ तिमी। बेला न कुबेला।
अनि हजुरबाको घर चाहिँ कता हो नि?
ए मितबा के भयो? उठ्नु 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 न, के भयो?
म हजुरबा नभए हुन्, म लाउरे बाको मित भए हुँ।
अनि के हजुरबा नभनेर काका भनौँ त?
दारीमा कालो त दलेरै आएको थिएँ, सेतो अलि छोपिन छ कि के हो?
मितबा कहाँ पारीतिर एकहोरो हेरिरहनु भएको? अब अघि चाहिँ हिरोनीहरूलाई बोलाइदेऊ बोलाइदेऊ भन्नुभयो, अब बोलाएपछि चाहिँ एकहोरो उतातिर हेरेर बस्नुभएछ। यहाँ बसेर गफ गर्नु, म चिया बनाएर ल्याउँछु, बस्नु यहाँ बस्नु। ओ नायिकाज्यूहरू, हजुरहरू पनि गएर बस्नुहोस्।
हजुर त ठ्याक्कै मेरो हजुरबा जस्तै देखिनुहुन्छ।
हिरोनी मैया मलाई सब थोक भन्ने हो, तर यो हजुरबा चाहिँ नभन्ने हो,
अनि के बा भन्ने त?
बा पनि नभन्ने हो। भन्ने नै भए बाबा भन्ने हो।
यो बुढो त हिरोइनहरूको सङ्गतमा परिसके जस्तो लाग्छ मलाई त।
तिमीहरू जस्तो हिरोनीहरूले कस्ता मान्छेलाई बाबा भन्छ भन्ने कुरा हामीलाई थाहा छैन र।
बाबा, अब हामी कति दिन सँगै बस्छौँ?
चुनावभरि त सँगै बस्ने आउने के रे।
अनि चुनावपछि चाहिँ?
यसपालि त मिजुले गजब गरेछन्, दुई जोडी ल्याएछन्, एक एक जोडी जोडी मात्रै हिँड्न पाइने भयो क्या रे।
बाबा, कतै घुमाउन लानु न हामीलाई, घरमा बस्दा बस्दा बोर भइसक्यो। यो देउतीले नि कस्तो ऱ्याक गर्छ हामीलाई है पूजा? लाउरे बा आएपछि त म त यो घरमा एक दिन नि बस्दिनँ।
चिन्ता नगर्ने हो, देउतीलाई म सम्झाउने हो। तिमीहरूको लागि म छु के रे म।
बाबा, यो गाउँमा छोरीसँग नडराउने त तपाईँ मात्र देखेँ मैले।
ठिक भनौ के रे, यो गाउँमा छोरीसित नडराउने एकमात्र बाउ म हुँ के रे म। छोरी, यो हरियो कुर्ता सुरुवाल लाउने छोरी हो के रे, अर्की चाहिँ भतिजी हो के रे।
बा के तालो तपाईँको, के तालो तपाईँको यो?
कस्तो रमाइलो कुरो हुँदै थियो, सिनेमा सम्बन्धी दोहोरा कुरो गर्दै थिए के रे हिरोनीहरूसित।
रमाइलो त अब घर पुगेपछि हुन्छ के रे?
किन किन घिसारेको छौ के रे? दोहोरा कुरो गर्नु थियो के रे?
अ मामा, तिमी त यो देशकै सबैभन्दा नामोटो मान्छे भएर ल्यायो ल। अच्छा, तिमीलाई अलिकति पनि लाज भनेको छैन?
छुजुल्ने त्यत्रो कुटे खाएर पनि म कसरी नामर्दो भयो?
त्यो लाउरे बुढा छ नि, मर्ने आँटिसक्यो र पनि क्या च्वाक च्वाक केटीहरू लिएर हिँड्छ ल। उना उना, अझ अहिले त त्यहाँ क्या खतरा छोटो छोटो यस्तो यस्तो है नाइतो साइतो देखाउने खालको लुगा लाउने दुईटा हिरोइन ल्याएको छ ल।
हो भने भान्जी, त्यो बुढाले कस्तो राम्रो राम्रो तरुनी पाउँछ है, म एकपल्ट हेरेर आऊ।
होइन, आज पनि मामा भान्जीको त्यही कुरा त होला नि होइन?
छो कुरा
त्यही लाउरे लिएर आएको हिरोनीहरूको कुरा होला नि। यता राख्ने, यता राख त्यसलाई, यता राख।
त्यो राईले आज पनि टन्न ऐला खुवाएर ल्याएछ। यो चुनाव आयो कि यस्तै हो भने मलाई यो राजनीति भनेकै मन पर्दैन, त्यही भएर।
अब खुवाउनेले मजाले खुवाइदिएपछि के गरोस् त यसले?
मैले त थोरै मात्रै खाएको, धेरै
थाहा भयो, थोरै खाएर
थाहा भयो, थाहा भयो हो मामा। अच्छा, हामी के कुरा गर्दै थियो अरे?
त्यही हिरोनीहरूको।
खड्या ठ्याक्कै मिलाएर ल्याए ल। अच्छा, यो मामालाई केही भने त हो नि, त्यत्रो सम्पत्तिको मालिक भएर त्यो लाउरे बोलाएर जति पनि मोज गरेर ल्याउन सकेन भने त के मामा मामा र सामा ल।
सम्पत्ति मात्र भएर भएन नि, यसो बाँड्न पनि जान्न पर्यो नि गुन्द्रुक साँधेर।
तिम्रो मामाले सहरको सम्पत्ति गाउँमा ल्याउन सकेन, लाउरेले सहरको हिरोनी गाउँमा ल्याइदिइसक्यो टिलीको टल्काएर।
तेरो मामाले जहिले पनि कुटै मात्र खानु जानेछ।
मर्दले कि रक्सी खान्छ कि कोटाइ खान्छ होइन मामा?
भान्जी म हेरेर आउँछु भाइ एकपटक।
ल ल राम्रोसँग हेर्नु, सक्यो भने पट्याउनु पर्ने। होइन सुकुमाया, त्यो लाउरेले लिएर आएको हिरोनीहरूले भोट माग्दै हिँडेपछि हाम्रो पार्टीलाई अप्ठ्यारो पर्छ नि, तैँले यसको विषयमा के सोचेको छ ल भन त?
आमलाई मात्र किन ल, त्यो दण्डपारीलाई पनि टसर परेर ल्याउँछ।
त्यसको छोरी क्रिस्टी हिरोनी भन्दा कम छैन, त्यसले उतार्न सक्छ नि।
अच्छा, तिमीहरूले भन्न खोजेको के हो, प्रश्न पार्न।
अब त पनि हिरोइन जस्तै भएर भोट माग्न हिँड भने क्या गुन्द्रुक साँधेर।
के को गुन्द्रुक साँधेर टिलिक्क टल्काएर भन्न।
म हिरोनी बनिदिउँ त।
चुप।
कस्तो कुरा गरेर ल्याउँछ भनेको ल। अब तिमीहरू मेरो कुरा ध्यान दिएर सुन, यो सुकुमायाले सबै कुरा गरेर ल्याउँछ। अच्छा त्यो हिरोनीहरूले जस्तो छोटो छोटो ड्रेस लगाएर त्यो अच्छा त्यो चुनावमा त्यो भोट भनेको मागेर ल्याउने होइन ल। त्यसरी लिएको त्यो भोटको कुनै अर्थ हुने होइन। अच्छा म कलाकार, म पत्रकार, अच्छा म त्यो के जाति त्यो साहित्यकार भनेर त्यस्तो भोट सोट लिने होइन। अच्छा यो ताकत छ भनेदेखि आजदेखि म कलाकारिता छोड्छ, फिल्म पनि खेल्दैन, फिल्म पनि बनाउँदैन, अच्छा त्यो पत्रकारिता सारिता पनि गर्दैन भनेर म त राजनीतिमा लाग्यो, देश विकास मात्रै गर्छ भनेर आउनु पर्यो। नत्र भने म त कलाकार हो, मलाई भोट दिनुहोस् मिया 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 गरेर भनेको कसैले भोट दिन पनि दिँदैन, यो सुकुमायाले त झनै दिँदैन, अरूहरूले पनि दिन पनि दिँदैन, पाउन पनि पाउँदैन भनिदियो ल। अह
सारा गाउँलेहरू कलाकार भनेर झुमिरहेछन् हजुर।
जनता भने भेडा भने त्यतिकै भने र छुक्क।
अनि हजुरको युवराज धीराज चाहिँ खोइ नि?
हजुरको बुवा महाराज धीराज पनि चुनाव प्रचार प्रसारमा।
अब पनि त्यो लाउरे बासामा प्रचार प्रसारमा लागेर पाप लाग्ला नि तपाईँलाई। के के भन्छ भन्छु सर म।
तिमी त यो देशकै सबैभन्दा नामर्दै मान्छे भेर ल्यायो ल।
सुकुमाया, त्यो लाउरे बुढाले लिएर आएको हिरोनीहरूले भोट माग्दै हिँडेपछि हाम्रो पार्टीमा अप्ठ्यारो पर्छ नि।